बुढीसँग सहमतिमा फोटो खिच्दा खिच्दै हुँदैन।
होइन, उहाँलाई थाहै नदिकन खिचेँ भनेर भन्नुभएको छ तपाईँहरूले।
के को निदा हुनु नि? निदाएको छ, निदाको फरक फरक पोजिसनले सुत्नुहुन्छ। मेरो श्रीमानको कोठा होइन भने मेरो श्रीमानले एउटा फोटो आफ्नै मोबाइलमा आफैले खिच्नु लगाएर श्रीमान श्रीमती मिलिरहेको अवस्थामा खिचिन्छ नि त होइन? खिच्यो नि त हो।
तपाईँले खिच्नु भएको र त्यो फोटो त्यो रात?
अनि मैले कहिले होइन भने मैले त खिचेको त नि।
अनि
अनि ऊ मातेको थियो, मलाई खिच भन, खिचिदिएँ मैले होइन?
तपाईँले त्यो फोटो खिचेर चाहिँ पैसाको बार्गेनिङ गर्नुभयो अरे त?
ल हेर्नुहोस् कि। अनि एक दिन वान नाइट स्टे भनेको केटी म होइन, उहाँले होटेलमा लगेको भन्नुभएको छ।
वान नाइट स्टे भन्नुभएको छ।
यहाँ हेर्नुहोस्, तपाईँ आँखा अलिक राम्रोसँगले हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस् है। अनि वान नाइट स्टे गरेको 10-15 दिनमै 16 लाखको डिमान्ड गर्दाखेरि म त छक्क परेँ भनेर भन्नुभएको छ है। वान नाइट स्टे गरेको 15 दिन 16 दिन पछाडि 10 लाख माग्दाखेरि, ए 16 लाख माग्दाखेरि भन्नुभएको छ। त्यहाँ कुरा मिल्यो? उहाँले चाहिँ पैसा दिएर त आफ्नो म 10 लाख रुपियाँ पैसा दिन्छु, उसको वकिलले पनि मेरो वकिललाई पटक पटक फोन गरेर चाहिँ मिलाउनु पर्यो मिलाउनु पर्यो भन्छ।
चाहेको चाहिँ के हो कि तपाईँहरूले?
हाम्रो त मुद्दा चलेर विपक्षी हो, उहाँको वकिलले किन अफर गर्नुहुन्छ? सँगै बौद्ध पिपलमा बसिराखेको हुन्थ्यो, अनि फोन लाग्दैन त, ब्लक गरिन्थ्यो, कनेक्सनमै हुनुहुन्न थियो। अनि हराएपछि त मैले हाल्नु पऱ्यो, खोजी गर्नु पऱ्यो नि त श्रीमानको। अलपत्त पारेर होटेलमा राखेर छोडेर हिँडेपछि त खोजी गर्नु पऱ्यो नि त। खोजीको लागि हाल्थ्यो कि मेरो श्रीमान बेस्या पुरुष हो भनेर हाल्थ्यो कि, केटीसँग सुत्नु गएको थाहा हुन्थ्यो नि, त्यही भएर हाल्थ्यो कि।
तपाईँको पनि त्यस्ता चरित्रको कुराहरू त उहाँले निकालिसक्नु।
आयो नि त।
चर्चा परिचर्चा विवाद एकदम बढिरहेको छ तपाईँको विषयमा। पहिला श्रीमान पीडित भनेर चाहिँ तपाईँले प्रमाणसहित आउनुभयो, अहिले चाहिँ तपाईँ होइन कि तपाईँको श्रीमान चाहिँ पीडित भनेर तपाईँको श्रीमान पनि मिडियामा आइरहनु भएको छ। खास के कारणले तपाईँहरूको यो समस्या के हो, तपाईँहरू के चाहनुहुन्छ, के कारणले गर्दाखेरि कुरा मिलिरहेको छैन तपाईँहरूको?
के कारणले? उहाँले त सधैँ झुटो बोलिराख्नु भएको छ नि त। हिजो पनि जुन मिडियाबाट आएर उहाँले इन्टरभ्यू दिनुभयो त्यो कुराको चाहिँ म खण्डन गर्न चाहन्छु। आज म त्यही कारणले पनि उपस्थित भएछु।
हजुर,
त्यो उसले बोलेको कुराहरूको चाहिँ एक एक प्रमाणसहित म पर्दाफास गर्छु।
जस्तो अब तपाईँले योभन्दा अगाडि चाहिँ श्रीमानको बारेमा यस्तो यस्तो फलानु फलानु सम्बन्धहरू यस्तो यस्तो भन्दाखेरि अहिले त तपाईँको विषयमा नि कुराहरू आइरह्यो नि त। अरू उहाँको चरित्र नङ्ग्याउन खोज्दाखेरि त तपाईँकै चरित्र नाङ्गिन गयो नि त। अहिले के हो,
हो त प्रमाण छ। बोलेर एउटा कथा बनाएर एउटा मान्छेलाई पैसा दिएर बोल्न लगाउँदैमा मेरो श्रीमानले त केही मेरो खास कर्तुत कालो कर्तुत उहाँलाई थाहा छ नि त होइन? थाहा भए त सस्पेन्स तरिकाले एन्सर दिनुभयो नि त, भन्नु पऱ्यो नि त आफैले एन्सर बकाइदा प्याट कि प्याट भन्नु पऱ्यो नि त, बोल्नु भयो नि त।
तपाईँसँग भेटघाट भएको बेला तपाईँले ब्ल्याकमेलिङ गर्नुभयो भन्ने कुरा आइरहेको छ।
अर्को मान्छे खेताला खोजेर पैसा दिएर चाहिँ पैसा दिएर बोल्न लगाइरहेछ नि त। जब उसको कथा हो भने त उसैलाई थाहा छ त, उसले भन्नु पऱ्यो नि, किन सस्पेन्ड गरेर बोल्नुभयो त? एन्सर त फटाफट आफूले दिने हो कि, अरूलाई पैसा दिएर बोल्न लगाइने होइन क्या। त्यो इन्टरभ्यू हेर्नुहोस्, त्यो केटी र मेरो श्रीमान एकै ठाउँमा बसेर एकै ठाउँमा गएर दुईजनासँगै मिलेर इन्टरभ्यू दिएको छ।
उहाँको श्रीमानसँगको सम्बन्ध पनि तपाईँको उहाँले भनिरहनु भएको छ 12 लाखको बार्गेनिङको कुराहरू आइरहनु।
12 लाखको बाली एक हातले ब्रिफकेस समाए, एक हातले पैसा दियो।
पैसा लियो
प्रमाण छ तपाईँसँग? रेकर्ड छ? म उहाँको श्रीमान खोज्दैछु।
उहाँले त भन्नुभएको छ, मिडियामै आएर बोल्नु भएको छ उहाँले।
मिडियामा आएर बोल्यो त एउटा कथा बनाएर बोल्यो, प्रमाण बिना बोल्यो नि त। बोल्न त जे पनि बोल्न पाइन्छ।
तपाईँसँग भेटघाट भएर तपाईँसँग झगडा पनि भएको अरे त बाटोमा भेटेर।
खै कहाँ छ प्रमाण तपाईँसँग? दिएछ? देख्नुभयो? बिना आधार के अरे प्रमाण बिना बोलेर हुन्छ?
अब होइन भन्ने चाहिँ के छ, होइन भन्ने चाहिँ के छ तपाईँसँग प्रमाण?
बोल्न त जे पनि पाइन्छ। इभन मेरै श्रीमानसँगै एउटै ओछ्यानमा सुतेर त श्रीमती होइन भनेर लेख्नु भएको छ। प्रमाण चाहिँदो रहेछ त लेख्नलाई, बोल्नलाई चाहिँदो रहेछ त प्रमाण। मसँग त कागज प्रमाण लिखितम सहित छ के, अदालतको कागज हुनुपर्छ के प्रमाण छ भने।
अदालतबाट फैसला गर्दाखेरि तपाईँको श्रीमानले तपाईँलाई बालबच्चा रेखदेख गर्नको लागि 18,000 रुपियाँ महिनामा दिने भन्ने जुन कुरा आएको थियो, उहाँले दिइरहेको छु भनेर उहाँले त देखाउनु भएको छ त।
हजुर हो,
फेरि
दिनुभएको छ त असोज 6 गते दिनुभएको छ। त्योभन्दा अगाडि 3 वर्षसम्म कसले दियो? दिनुभएछ? घरैबाट निकालेको होइन भन्नुभएको छ नि त। घरबाट निकालेको त प्रमाण पुष्टि भयो नि त। यो घर त उहाँ यहाँ रहेछ नि त, देख्नुभयो नि त। मेरो श्रीमानलाई भदौ 7 गते घरबाट निकाला गऱ्यो भन्नुभएको त यहाँ कोठा धरानमा थियो भनेको त कोठा त यहाँ रहेछ नि त। सँगै बसेको सामानहरू देखिहाल्नु भयो, यी 3 वर्ष अगाडि सँगै सुतेको।
यो त उहाँको कोठा होइन भनेर भनिरहनु भएको छ।
अनि उहाँको कोठा होइन भने ल हेर्नुहोस् तपाईँलाई प्रमाण। यो घरबेटीले मेरो श्रीमानको नाममा कोठा खाली गरी पाऊँ भनेर उजुरी हाल्नु भएको छ। दोर्जी शेर्पा मेरो श्रीमानको नाम। ल हेर्नुहोस्, 26 गते मलाई म्याद बुझाएको छ महानगरपालिकाले। अनि भाइ बहिनीको कोठा भए मेरो श्रीमानको नाममा हुन्छ? यहाँ हेर्नुहोस् है, मेरो श्रीमानको कोठा होइन भने मेरो श्रीमानले एउटा फोटो आफ्नै मोबाइलमा आफैले खिच्नु लगाएर श्रीमान श्रीमती मिलिरहेको अवस्थामा खिचिन्छ नि त होइन? खिच्यो नि त हो।
तपाईँले खिच्नु भएको र त्यो फोटो त्यो रात?
अनि मैले कहिले होइन भने मैले त खिचेको त नि।
अनि
अनि ऊ मातेको थियो, मलाई खिच भन, खिचिदिएँ मैले होइन?
तपाईँले त्यो फोटो खिचेर चाहिँ पैसाको बार्गेनिङ गर्नुभयो अरे त?
ल हेर्नुहोस् कि। अनि एक दिन वान नाइट स्टे भनेको केटी म होइन, उहाँले होटेलमा लगेको भन्नुभएको छ।
वान नाइट स्टे भन्नुभएको छ।
यहाँ हेर्नुहोस्, तपाईँ आँखा अलिक राम्रोसँगले हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस् है। यो मेरो बुढा, मेरै बुढा हो, सोनाम शेर्पै हो, मै हो होइन।
हो, उहाँले पनि हो भनेर देखाउनु भएको छ यो फोटो।
उहाँले अनि यो फोटो हेर्नुहोस् त कसलाई पठाइदिनु भएको छ। उहाँले ब्ल्याकमेल गरेर कतिजनालाई पठाइदिनु भएको छ। यो म बसेको घर बेटीलाई सेन्ड गरेर ब्ल्याकमेल गरिराखेर बेइज्जत बदनाम गरिराख्नु छ। उहाँले मेरो बेइज्जत गर्नु भनेको आफ्नै बेइज्जत गर्नु हो। मलाई चाहिँ यो केटी नराम्रो केटी हो, मेरो बुढी पनि होइन, बच्चा यो ब्ल्याकमेल केटी हो, त्यहाँबाट निकालिहाल भनेर चाहिँ उहाँलाई पठाइदिएको फोटो उहाँसँग बोले, यी तेरो बारेमा नराम्रो नराम्रो कुरा मैले घरधनीलाई भन्दैछ, तँलाई त्यहाँबाट पनि निकाल्छ भनेर चाहिँ उहाँलाई पठाइदिएको यो फोटो हो के। उहाँ कतिसम्म के अरे ब्ल्याकमेल हुँदछ, उहाँ आफै ब्ल्याकमेलर हो के। उहाँले नै लिएर जेठ 2 गते डेरा गरेर राखेको बौद्ध पिपलको जिग्मे लामाको घरमा राख्नु भएको थियो। जेठ 2 गतेदेखिको असार 31 गतेसम्म गएर एग्रिमेन्ट पेपर हेऱ्यो भने चाहिँ ढड्डामा साइन पनि छ होइन, उहाँको फोन नम्बर पनि छ। उहाँले नि लगेर ठाउँमा यो त्यो केटीलाई चाहिँ त्यहाँबाट निकाल, 2 महिना राख्ने राख्ने कुटेर निकाल्ने, अनि त्यसपछि त्यो केटीलाई त्यहाँबाट निकाल भनेर चाहिँ फोन गरेर यसरी 14 मिनट 23 36 सेकेन्ड बोलेर चाहिँ तेरो बारेमा नराम्रो सबै भनिसकेको छ, अनि फोटो पनि पठाइदिएको छु ल हेर भनेर मेरै बुढाले मलाई भाइबरमा यही फोटो फेरि उसैलाई कुरा गरेको मलाई स्क्रिनसट गरेर पठाउनु भएको। यो बौद्ध रेन भनेको चाहिँ बौद्धमा भाडा बसेको ल सहमति खिचेको, बुढाबुढीसँग सहमतिमा फोटो खिच्दा खिच्दै हुँदैन।
भनेपछि तपाईँहरूको सहमतिमा खिचेको फोटो हो, तपाईँले होइन उहाँलाई थाहै नदिकन खिचेँ भनेर भन्नुभएको छ तपाईँहरूले।
के को निदा हुनु नि, निदाएको छ, निदाको फरक फरक पोजिसनले सुत्नुहुन्छ। वान नाइट स्टे गरेको केटी भन्नुहुन्छ, वान नाइट स्टे गरेको केटीकोमा चाहिँ यो हेर्नुहोस्, यो एउटा सिरानी छ है, यो अर्कै दिएको, यहाँ हेर्नु रेड कलरको छ है, यहाँ ब्ल्याक कलरको छ, यो डिफ्रेन्ट डिफ्रेन्ट दिएको फोटो। वान नाइट स्टे गरेको केटीको एउटै घरको फोटो, म त घरमै छु नि त, उहाँले त होटेलमा भन्नु। यो 3 वर्ष आएर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो सिरानी हेर्नुहोस्, यो सिरानी कभर हेर्नुहोस्, त्यसको टाउको पछाडि यो र यो मिल्यो कि मिलेन?
त्यो होटलको फोटो होइन, त्यो तपाईँको भनाइअनुसार त्यो होटलको फोटो होइन।
हिजो त असनबाट किनेर ल्याएको त होइन नि त्यो, होइन? अनि यो अर्को दिएको फोटो, वान नाइट स्टेमै उहाँले ब्ल्याकमेल गरिसक्यो, 16 लाख डिमान्ड गर्यो, वान नाइट स्टे गरेको 10-15 दिनमै उहाँले 16 लाखको डिमान्ड गर्नुभयो भन्नुभएको छ होइन? अनि एक महिना
ए डेढ महिना पछाडि सम्पर्क गर्नुभयो अरे त्यहाँ वान नाइट स्टे पछाडि।
होइन, एक महिना होइन, वान नाइट स्टे गरेको 10-15 दिन पछाडि 16 लाख डिमान्ड गर्नुभयो। क्वेसन तपाईँले जान्नु भएन। वान नाइट स्टे गरेको 10-15 दिन पछाडि उहाँले
डेढ महिना पछाडि तपाईँले फोन गरेर म प्रेग्नेन्ट भएँ भनेर उहाँलाई जानकारी दिनुभयो भनेर उहाँले भन्नुभएको छ।
1.5 महिना पनि होइन, तपाईँले सुन्नै भएको मान्छे इन्टरभ्यू, उहाँले वान नाइट स्टे गरेको एक महिनापछि फोन गरेर चाहिँ म प्रेग्नेन्सी छु भनेर भनेको छ है, हो त्यो भन्नुभएको छ।
उहाँले त्यसो भन्नुभएको छ।
अनि वान नाइट स्टे गरेको 10-15 दिनमै 16 लाखको डिमान्ड गर्दाखेरि म त छक्क परेँ भनेर भन्नुभएको छ है। वान नाइट स्टे गरेको 15 दिन 16 दिन पछाडि 10 लाख माग्दाखेरि, ए 16 लाख माग्दाखेरि भन्नुभएको छ, त्यहाँ कुरा मिल्यो। एक महिना पछाडि चाहिँ प्रेग्नेन्ट भयो भनेर फोन गरेको छ अरे। वान नाइट स्टे गरेको 15-16 दिन पछाडि चाहिँ फोटो देखाएर मैले के अरे ब्ल्याकमेल गरेँ अरे के, प्रुफ छ।
यो फोटो 3 वर्ष अगाडि खिचेको फोटो र तपाईँले यो सिरानीको खोल अझ पनि बोकेर हिँडिरहनु भएको छ।
ल 3 वर्ष अगाडि यो हिजो किनेको असनको जस्तो खोल त यी बोकेर हिँडेको त यही घरमा थियो, मलाई त घर निकालेर गरेको त मसँग हुनुपर्ने नि त मेरो ठाउँमा। अब यही कोठामा यही कोठा यही सामान हेर्नुहोस् पर्दाहरू है, 3 वर्ष ल यी फोटो हेर्नु त, यो फोटोमा यो सिरानीको खोल भएपछि त 3 वर्ष अगाडि म उहाँसँग थिइनँ त, घरमै थिएँ, उहाँले चाहिँ होटेलमा घरमा थिएन भन्नुभएको छ है।
यहीँबाट निकाला गरेको थियो, यही घरमा बस्नु भएको थियो 3 वर्ष अगाडिदेखि त यही नै हो।
अनि यहाँ हेर्नुहोस् यो अर्को सिरानी, यहाँ हेर्नुहोस् तपाईँ प्रष्ट हेर्नुहोस्, यहाँ हेर्नुहोस् सेतो देख्नु भएको छ नि, सेम छ नि होइन, सेम देख्नुभयो नि होइन।
हो।
यहाँ हेर्नुहोस् यो 3 वर्ष अगाडिको सिरानी हेर्नुहोस्, राम्रै रहेछ, केटीले राख्दा पनि धुलोको रहेछ होइन। ल हेर्नुहोस्, अनि के यो वान नाइट स्टे रहेछ त? उहाँले त पहिलो दिनको पहिलो नाइटको फोटो भन्नुभएको छ, के होटेलमा रहेछ त यो? यो ब्ल्याङ्केट कभर पनि छ है, कभर उसले ओढिरहेको छ नि, सेम यही कलरको ब्ल्याङ्केट यहीँभित्र छ है। अब यो झुटो रहेछ त, उहाँले पोजिसन फेरि फेरि फोटो खिचिराख्नु भएको छ, यहाँ निदाएको छ, यहाँसँगै अँगालो मारेको छ, यहाँ मारेको छैन, के उहाँ निन्द्रामा हुनुहुन्छ? यो झुट कुरा हो, यो प्रमाण भइहाल्यो।
अब तपाईँको विगतका कुराहरू भन्दाखेरि पनि तपाईँहरूको सम्बन्ध रहन गयो, त्यहाँ पछाडि अदालतले तपाईँहरू श्रीमान श्रीमती हो भन्ने कुरा बच्चा भइसके पछाडि श्रीमान श्रीमती हो भन्ने कुरा प्रश्न भइसके पछाडि अब विवाद के को लागि तपाईँहरू विवादित हुनुहुन्छ?
उहाँले त कोठै होइन भनेको मान्छेको पनि कोठाको पनि प्रमाण छ।
के भयो भने मिल्नुहुन्छ? के चाहेको चाहिँ के हो कि तपाईँहरूले?
उहाँले चाहिँ पैसा दिएर त आफ्नो म 10 लाख रुपियाँ पैसा दिन्छु, उसको वकिलले पनि मेरो वकिललाई पटक पटक फोन गरेर चाहिँ मिलाउनु पर्यो मिलाउनु पर्यो भन्छ। हाम्रो त मुद्दा चले विपक्षी हो, उहाँको वकिलले किन अफर गर्नुहुन्छ? के
उहाँले त फोन गरेर तपाईँलाई फोन गर्नु साथै मलाई धम्की आयो भनेर सबैतिर भन्नुहुन्छ र त।
मलाई फोन गरेको छैन, मैले त मलाई चाहिँ ब्लक गराएको छ, मैले पनि अहिले चाहिँ मिडियाहरूले फोन गर गर भनेकोले चाहिँ ओपन गरिदिएको छु मैले होइन।
भेट नहुँदाखेरि फेसबुकमा अनेक थरीको म्यासेज स्ट्याटस हाल्ने, भेट भएपछि त्यो म्यासेज स्ट्याटस पनि डिलिट गर्नुहुन्छ भन्ने कुरा उहाँले भनिरहनु भएको छ।
भेट नहुँदा सँगै हुँदा चाहिँ केटीसँग गएर सुत्नु गएको बेलामा चाहिँ मैले फेसबुकमा पोस्ट गर्थेँ के, सँगै बौद्ध पिपलमा बसिराखेको हुन्थ्यो, अनि फोन लाग्दैन थियो, ब्लक गरिन्थ्यो, कनेक्सनमै हुनुहुन्न थियो। अनि हराएपछि त मैले हाल्नु पऱ्यो, खोजी गर्नु पऱ्यो नि त श्रीमानको, अलपत्त पारेर होटेलमा राखेर छोडेर हिँडेपछि त खोजी गर्नु पऱ्यो नि त, खोजीको लागि हाल्थेँ कि मेरो श्रीमान बेस्या पुरुष हो भनेर हाल्थेँ कि, केटीसँग सुत्नु गएको थाहा हुन्थ्यो नि, त्यही भएर हाल्थेँ कि।
तपाईँको पनि त्यस्ता चरित्रको कुराहरू त उहाँले निकालिसक्नु भएको छ त, आएको छ त।
आयो नि त उहाँले, आयो त प्रमाण लिएर देखाउनु भयो त, कथा बनाएर भन्न त पाइन्छ, उसले बुढी होइन भनेर त लेखेको छ अदालतमा। ल हेर्नुहोस् यहाँ, मेरो बुढी पनि होइन, त्यो बच्चा पनि होइन भनेर लेख्नु भएको छ। ल हेर्नुहोस्, पढेर सुनाइदिन्छु म होइन। हालसाल म के अरे मेरो श्रीमती नभए अनुसार निज अरूकै व्यक्ति भएको होइन, पेटको बच्चालाई मेरो सन्तान भनी स्वीकार गर्ने प्रश्नै आउँदैन होइन। उहाँले प्रत्युत्तर फिराउनु भएको मेरो मुद्दाको है, अनि आउँदैन, मैले विपक्षीलाई श्रीमती र निजको पेटमा हुर्किरहेको बच्चालाई स्वीकार नगरेको भन्ने वादीको भनाइ सत्य हो। सोदेखि बाहेक निजको फिरादमा लेखेको कुराहरू सबै मेरा उप झुट्टा लालछना हुन्, बच्चै होइन बुढी होइन भनेर भनिराख्नुपर्छ। यी मेरी श्रीमती अमेरिकामा अध्ययन गरिराखेकी छिन्, तपाईँलाई थाहा नै छ यो अपराधित काममा मबाट हुँदैन। औषधि मिसाई उहाँलाई चाहिँ मैले चाहिँ बेहोस बनाएर चाहिँ सेक्सुअल रिलेसन, बेहोस भएको मान्छेलाई मैले मादक पदार्थ सेवन गराएर बेहोस भएको मान्छेले चाहिँ मसँग सेक्सुअल रिलेसन राखेर बच्चा जन्मेर बेहोस भएको मान्छेले चाहिँ कसरी सेक्स गर्छ हौ?
अब के भयो भने तपाईँहरू मिल्नुहुन्छ त?
हजुर
उहाँ त तपाईँहरूसँग चाहिँ आफ्नो आफ्नो स्वतन्त्र हिसाबले चाहिँ बस्न पाउनुपर्छ।
हजुर हजुर।
हामी बरु डिभोर्स गर्न तयार छौँ, म डिभोर्स गरेर बरु बच्चाको रेखदेख गर्छु।
अब उसलाई त अब कानुनी रूपमा जानु पर्यो, कानुनी रूपमा गइरहेको छ त।
बच्चाको रेखदेख गर्छु, मैले चाहिँ 18,000 महिनाको तिरिरहेको छु भनेर उहाँले भनिरहनु भएको छ।
हजुर, त्यसको भाडाको श्रीमती हो र मैले चाहिँ भाडामा चाहिँ उसको 18,000 पैसा लिएर चाहिँ बच्चा हेर्ने म गोठालो हो।
डिसेम्बर बच्चाको रेखदेखको लागि त अदालतले दिलाएको कुरा त उहाँले भनिरहनु भएको छ नि त भनेपछि त।
त्यो त उसको बच्चा अनि उसको स्वास्नी उसको छोरछोरी अनि कसले तिर्छ त? उसले नतिरेर कसले तिर्छ त?
तपाईँलाई चाहिएको कुरा चाहिँ के हो अब भन्नु?
चाहिएको कुरा घरमा म श्रीमती हो नि त, डिभोर्स भएको छ त छैन नि त।
के भयो भने के छैन, के भयो भने चाहिँ अब आफूले न्याय पाएको महसुस गर्नुहुन्छ तपाईँले?
हो म श्रीमती हो, मैले पाउने अधिकार दिएर चाहिँ म त्यसलाई किक आउट गर्छु, म उसले पाउने अधिकार दिन्छु भनेर भनेछ। किन दिनु पर्यो उसले अधिकार? मैले के, म त अहिले पनि अधिकार छ, जहिले तहिले अधिकार छ नि मलाई, जहिले तहिले राइट छ मेरो श्रीमान हो, जहिले तहिले मेरो अधिकार छ नि, अधिकार छैन र।
अधिकार त चाहियो नि त एउटा श्रीमती भएपछि तपाईँले पाउनु पर्ने अधिकार त उहाँले दिन्छ भनेर। अनि तपाईँहरू चाहिँ एकअर्काको विषयमा तपाईँ उहाँको चाहिँ नेगेटिभ कुराहरू निकालिदिइरहने, उहाँको बारेमा पर्दाफास गरिरहने, उहाँले तपाईँको विषयमा कुरा निकालिदिइरहने,
हजुर, उहाँ जस्तो हो त्यस्तै कुरा, नेगेटिभ कुरा होइन, रियालिटी घटना मैले बताएको, नेगेटिभ कुरा गरेको त।
यसले के जनाउँछ, के चाहिँ खोजेको हो त तपाईँहरूले?
यसले के खोजेको, त्यसले के खोजेको भने मलाई चाहिँ दुईवटा बच्चा बनाएको चाहिँ पैसा तिरेर चाहिँ भाडामा बच्चा जन्माउनेको लागि चाहिँ प्रयोग गरेको हो, त्यही बुझियो नि त।
यसले के दर्शाउँछ आम दर्शकहरूलाई?
उहाँले अहिले 10 लाख रुपियाँ दिनुहुन्छ नि, म भइसकेर सुनाइदिन्छु तपाईँलाई। त्यो 10 लाख रुपियाँ लिएर चाहिँ मैले डिभोर्स दिनुपर्ने र अंश बापत 10 लाख रुपियाँ बुझ्नुपर्ने अरे। अनि उसलाई चाहिँ मैले छोडिदिएर चाहिँ उसलाई चाहिँ अर्को बिहे गर्ने वातावरण चाहिँ सहज गरिदिनु पर्ने, त्यही होइन त। उसले उसँग त अलरेडी केटी नै छ नि त। त्यो कुरा त म पछि अर्कोचोटि इन्टरभ्यू दिन्छु नि त, अहिले त पब्लिक गर्न मिल्दैन नि त। त्यो केटी को भन्ने कुरा त मसँग कल डिटेल्सदेखि लिएर A to Z उसको नामदेखि लिएर 80% इभन मेरै बुढालाई पनि त्यो केटीको बाबुआमाको र बाजेको नाम थाहा छैन, मलाई थाहा छ। त्यो प्रमाण अहिले देखाउनु मिल्दैन, म तपाईँहरूलाई अर्को इन्टरभ्यूमा देखाउँछु ल। त्यो उसँग आएर यहाँ सुत्ने केटी क्लिनर भन्नुभएको छ, स्विपर भन्नुभएको छ नि, यो होटेलहरू त स्कुटरमै चढेर आएर चाहिँ यहाँनिर क्लिन गरिदिने मान्छे त पक्कै पनि यो त यहाँ त त्यस्तो मान्छे आएर सफा गर्नु लाउने पैसा तिरेर आउने पुरै स्ट्यान्डर्ड लेभलकै स्विपर हुनुहुँदो रहेछ होइन, क्लिनर हुनुहुँदो रहेछ, स्कुटर चढेर आएर त्यो पनि। फेरि यो एउटा बेड छ जम्मा, यो दुईवटा कोठामा एउटा बेड छ, हजुर एउटा बेड छ, देख्नुहोस् यहाँ खिच्नुहोस् तपाईँहरू ल हेर्नु।
भनेपछि उहाँले जति पनि कुराहरू आएर बोल्नु भएको छ सबै कुराहरू झुटो। जुन अर्की महिलाले बोल्नु भएको छ त्यो महिलाले बोल्नु भएको कुराहरू पनि झुटो।
हजुर त्यो बेसी आइमेको त के कुरा हुनु, उसको पहिला उसले मेरो बारेमा भन्नुभन्दा पहिला ऊ कतिवटा आइमेको चाहिँ कतिवटा पैको चाहिँ स्वास्नी भनेर पत्ता लगाएर लिएर आउनुहोस्, त्यो दिन म तपाईँलाई अनि एन्सर दिन्छु।
तपाईँको उहाँसँग झगडा भएको थियो? तपाईँको
त्यो केटी चाहिँ कतिवटा केटासँग बिहा गरेको केटी हो भन्ने कुरा चाहिँ सोधेर उसैलाई सोधेर लिएर आउनुहोस्।
उहाँसँग झगडा भएको थियो तपाईँको उहाँसँग?
त्यो केटीलाई त म दोहोरो बोलेकै छुइनँ त्यो केटीसँग, त्यो केटीको बुढासँग म चिन्छु राम्रोसँगले, हालेको छैन, त्यसले मलाई कुटेको पनि छैन, पुरै प्रशंसा गरिरहेको छ।
उहाँले तपाईँमाथि हात हाल्नु भएको थियो? भेटघाट भएको छ? उहाँको श्रीमानलाई तपाईँले चिन्नुहुन्छ, चिन्जानु भएको छ केही सम्बन्ध?
चिन्छु किन नचिन्नु उसको, उसले त मलाई 2002 मा कोरिया पठाएको, त्यो एम्बेसडर हो, प्राइम मिनिस्टर हो के मेन पावर दलाली हो, मलाई थाहा छैन त्यो केटीलाई। मलाई कोरिया पठाउनुभन्दा अगाडि म त्यो केटीलाई चिनेकै छैन, चिन्दै चिनिनँ, चिनेको छैन। 2002 मा त म गाउँमा छु, 2002 मा म गाउँमा छु, 2004 को डिसेम्बरमा म गएको छु, त्यहीँबाट प्रश्न हुन्छ कि त्यसले झुटो बलि गर्ने कथा बनाउन खोजी तर डेट मिलेन क्या। मेरो अहिले पासपोर्ट छैन, मेरो बुढाले कोठे फोरे लिएर गएकोले कारण मसँग छैन, नत्र म देखाइदिन्थेँ मेरो म कहिले उड्याएर छु भनेर के कोरिया। त्यो केटीले 2002 मा भनेपछि त त्यो केटी त प्रश्न भयो नि त, त्यो झुटो केटी भनेर त दुनियाँलाई सोधिन्छ। र मेरो कोरियन के अरे उसमा गएर पनि बुझ्दा हुन्छ कि म 2004 को डिसेम्बरमा कोरिया उडेको 23
जब कि तपाईँले यो पिटेको हो भनेर यहाँ फोटोहरू देखाइरहनु भएको छ, त्यो पिट्नु श्रीमानले पिटेको भनेर फोटो देखाइरहँदाखेरि ती महिलाले पनि मैले यसरी झगडा भएको हो, मैले रामधुलाई गरेँ भनेर आइरहँदाखेरि यो फोटो चाहिँ ती महिलाले पिटेर चाहिँ भएको।
हजुर हजुर त्यो दादागिरी एकदम म डन भनेर देखाएको, त्यो बेस्या महिला हो, प्रश्न भनिदिन्छु। त्यो केटीको नाममा त मैले यस्तो खतरा केटी कोरियामा लिएर हिँड्थेँ त्यसको बुढाले, मैले कोरियामा देखेको त्यसको बुढा खतरा, त्यो त के त्यसको त पात पतिङ्ग, त्यसको त एकदम मोडल, कोरियाको मोडल केटी लिएर हिँड्थ्यो। त्यो बेलामा चाहिँ ओहो यो दाइ त खतरा रहेछ भनेर चिन्थ्यौँ हामी। उसले मलाई कोरिया पठाएको होइन र उसको बुढाले पनि हामीलाई लगेको होइन। म के अरे भिजिट भिसामा कोरिया गएको के
अब के छ, अब के भयो भने तपाईँको कुरा मिल्छ त? तपाईँले अब के चाहियो ठ्याक्कै भनिदिनुहोस् त।
कुरा त अब मलाई मेरो बुढाको कुरा मनको कुरा कसरी थाहा पाउनु, त्यो त कुरै थाहै छैन नि मलाई।
अब तपाईँको चाहिँ अब माग के हो त? के चाहनुहुन्छ तपाईँ?
मेरोमा के पनि होइन, म श्रीमानको घरमा बस्नु पाउने अधिकार छ, म डिभोर्स भएको श्रीमती होइन, मेरो अंशबन्द भएको छैन, मैले अंश लिएर छुटेको छैन, त्यस कारण म श्रीमानको घरमा गएर बस्ने।
के चाहनुहुन्छ? तपाईँलाई घरमा जान समस्या छैन?
अब उसको घरै छैन, यही जहाँ डेरा गरी बस्छ मेरो श्रीमान त्यही नै घर हो नि त। 20 महिनामा कोठा पुगेन अनि बसी त रहेको छु, तर पनि मेरो बुढाले घरधनीसँग मिलेर पटक पटक यो कोठा चाहिँ मेरो भाइको नाममा एग्रिमेन्ट गर्दै भन्ने कुरा चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो, तर घरधनीले मान्नु भएन।
अब अहिले त बस्दै आइरहनु भएको छ त त्यसो भए त।
त्यो कुरा डिएसपीलाई पनि थाहा थियो। डिएसपीले फोन गरेर सोद्धाखेरि उसको बुढाले चाहिँ मलाई पटक पटक मेरो भाइको नाममा एग्रिमेन्ट पेपर बनाइदियो भनेर धेरै रिक्वेस्ट गर्नुभयो अरे, तर एकदम धेरै लफडा भएपछि घरधनीले त्यो गर्नु सकेन। यो कुनै पनि हालतमा गर्न मिल्दैन र गर्न पनि पाउनुहुन्न तपाईँले भनेपछि मेरै श्रीमानले चाहिँ अब उपाय लागेर ऊ त आफ्नै कोठामा फर्केर आउनु सकेन होइन, डराएर भाग्यो। उसले त यहाँ भएको सामान सबै लिएर बोकेर हिँडिसक्यो, आफ्नो त होइन धेरै त छैन, अलिअलि छ उसको सामान लिएर गएको मान्छेले अब डिएसपीलाई सबै कुरा थाहा छ नि त, उसले त एग्रिमेन्ट पेपर उसको भाइको नाममा त बनाउने सम्भवै भएन। उसले त मलाई सुरुमा अचानक आएर सोधपुछ गर्दाखेरि पनि उसले त उहाँकै बुढाको हो, उहाँ नै बसेको, दोर्जी शेर्पा नाम गरेको लाइसेन्स राखेरै बसेको मान्छे हो, उहाँको बहिनी र उहाँ अनि एउटा केटी बस्छ भनेर घरधनीले सडनली आएर सोद्धाखेरि भनेको यो कोठा पनि उसकै बहिनीले देखाएर चाहिँ पत्ता लागेको है, मेरै दाइको कोठा हो यहाँ बस्छ भनेर उसैको बहिनीले महिला सेलमा प्रहरीमा छलफल गर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ। डिएसपी कार्यालय गौशाला जानुहोस् र महिला सेल कालीमाटीमा जानुहोस् सोधपुछ गर्नु, उसैको कारणले देखाएर चाहिँ यहाँ आएको कि मेरो सामान कहाँ छ त भन्दा यही कोठामा छ भनेको थियो। तर मेरो बुढाले हामी उसको बहिनी समातेर चौकी पुर्याउँदाखेरि उसले यहाँनिर पोको पारेर लिएर हिँड्न भ्याइसकेको छ।
उसको बहिनीले त महिलासँग छलफल गर्दाखेरि त यहीँ छ भनेको थियो नि त, आउँदा थिएन क्या, लिएर हिँडिसकेको थियो।
अब के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमानलाई?
अब मेरो श्रीमानलाई के भन्नु, म अहिले केही भन्दिनँ, केही म्यासेजै दिन्न।
केही मेसेज दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही न केही त होला नि।
त्यसलाई जे जे म्यासेज दिए पनि जे जे भने पनि त्यसले झुक्काइहाल्छ जहिले पनि। कतिचोटि झुक्काएको छ। गौशालामा वैशाख 18 गते मेरो बुढी बच्चा भने खुट्टै ढोकेर लिएर गएको मान्छे लगेर होटेलमा कोठा खोज्छु फ्ल्याट लिएर राख्छु भनेर झुक्याएर राखेर 4 दिन राखेर छोडेर भाग्यो है। वैशाख 23 गते फेरि मलाई पक्रा पुर्जी पनि काटिदियो उसलाई समात्न भनेर। अनि त्यहाँबाट पनि फेरि लिएर जेठ 2 गते उसले आफैले अनलाइनबाट हेरेर चाहिँ आएर चाहिँ होइन मलाई सुकेधारामा रिसिभ गरेर लिएर आएर चाहिँ जेठ 2 गतेदेखिको असार 1 देखि त्यही कोठामा राखेर हिँडेको नि त। अनि दोस्रो बच्चा कसरी जन्म्यो भने उसले त भेटघाटको क्रममा अर्को बच्चा जन्म्यो अरे, मैले जबरजस्ती बोलाउँथेँ अरे।
भेटघाटको क्रममा भन्नुभएको छ।
उसले कोठा लिएर जेठ 2 गते गएर सोध्नुहोस् आजीमा गेस्ट हाउस बौद्ध पिपल जिग्मे लामाको घरमा जानुहोस् है। म त दुईवटा बच्चा चाहिँ लिएर जान्थेँ, तपाईँहरूलाई त्यहीँ गएर इन्टरभ्यू दिइरहेको थिएँ, म जान सक्दिनँ होइन, तपाईँहरू जानुहोस् बौद्ध पिपलको जिग्मे लामाको घरमा जानुहोस्, आजीमा गेस्ट हाउस हो, त्यहाँ गएर सोध्नुहोस्, ढड्डाएर इन्ट्री पल्टाएर हेर्नुहोस्। मेरो श्रीमानले त्यहाँ लगेर 2 महिना राख्नु भएको छ, फ्ल्याटेड हेरेर फर्निसिङवाला घर हो, त्यहाँ लगेर राख्नु भएको थियो। त्यो अब उसले भनेको छ मैले त जबरजस्ती घरमा बोलाएको थिएँ, ऊ म त्यहाँ कन्टिन्यू सँगै बसिरहेको थिएँ, उसले त छुट्टै छुट्टै बस्थ्यो भन्थ्यो। भेटघाटको क्रममा अर्को बच्चा के बाटोमा भेटघाट गरेर सेक्स गरेर चाहिँ अर्को बच्चा प्रेग्नेन्सी भएको त? बाटोमा चाहिँ सेक्स हुन्छ? बाटोमा भेटेर चाहिँ भेटघाटको क्रममा चाहिँ अर्को बच्चा जन्मिन्छ। ऊ त मसँग सँगै थियो, उसले त छुट्टै थिए छुट्टै थियो भनेको छ नि, त्यो झुटो हो।
अब यी कुराहरू आइरहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत कुरा त छँदैछ, तपाईँको दुईवटा सन्तान पनि छन्।
हजुर
यी भइरहँदाखेरि चाहिँ भविष्यमा ती सन्तान ठुलो भइसके पछाडि के सोच्लान्, किन हाम्रो विषयमा यस्तो कुराकानी भइरहेछ भन्ने कुरो तपाईँले त्यो ध्यान दिनुभएको छैन?
अब त मलाई त मुद्दै मात्र लड्दा ठिक, मैले त फुर्सद मेरो बच्चा स्कुल मैले केही सोचेको छैन।
त्यो ख्याल राख्नु भएको छैन तपाईँहरूले?
मलाई त मुद्दा कहाँ छ, कहाँ मुद्दा हालिसक्यो, कुन ठाउँमा मुद्दा, यो 63 कतिवटा जिल्ला छ अरे अहिले त है, मलाई थाहा पनि छैन।
तपाईँहरू श्रीमान श्रीमतीको झगडामा भोलि पर्सि चाहिँ बच्चाहरूलाई समस्या हुन्छ भन्ने किसिमको त्यस्तो सोच्नु भएको छैन?
असर के छ भनेर कति कुरा खान्छ अन्त मलाई मुद्दामा आफै बस गर्नु जानुपर्छ, 4वटा मुद्दाको बस गर्नु आफू पढेको पढाइ गर्नु छ, बच्चालाई हेर्ने फुर्सद पनि हुँदैन, ध्यानै दिँदिनँ।
एउटा अभिभावक भइसके पछाडि
किनभनेदेखि त मलाई त मुद्दा ठुलो भयो नि त बच्चाहरू भन्दा त अहिले त, किनकि मुद्दा हाल्यो भने त सिधै नि त म त नकआउटै हुन्छ नि त होइन। त्यो भएर त मैले त्यो नकआउट हुनु भएर मुद्दा जित्नु ठुलो कुरा नि त, मुद्दा त एकदम ठुलो हो क्या। एउटा मुद्दा एउटा छोरी मान्छेलाई कति के अरे ऊ हुन्छ भने मलाई त 4-4वटा मुद्दा छ क्या, 4-4वटा मुद्दा एउटा मात्र जितेको भयो भने त ए श्रीमती गलत रहेछ भन्ने म मान्थेँ कि चित्त बुझाउँथेँ। त्यसले 4वटा मुद्दामा किन एउटा पनि जितेन त? यदि ऊ निर्दोष थियो भने न्यायालयले पनि त उसलाई त ऊ दिनुपर्ने हो नि त। तर 2 महिना कैदको फैसला त उसैले गर्यो नि त होइन, त्यो त तपाईँलाई थाहा छ नि त, उसले त भनिसक्यो नि त 2 महिना कैदको फैसला पनि भएको छ, 5,000 जरिवाना पनि तिरेको छ, 2 महिना कैद बापत चाहिँ उसले 18,000 पैसा पनि बुझाएर ऊ छुटेको हो।
अहिले 18,000 पाइरहनु भएको छ महिनामा।
त्यो त उसले कोर्टलाई तिरेको हो क्या, मलाई तिरेको होइन। कोर्टलाई 18,000 तिर्नु पर्ने नि त, दिनको 300ले 2 महिनाको 18,000 हुन्छ। त्यो कैदको पैसा उसले बुझाएको हो कि अदालतलाई, मलाई बुझाएको त गभर्मेन्टलाई बुझाएको हो।
तपाईँहरूलाई बुझाएको होइन, परिवारको रेखदेखिको लागि, बच्चाको रेखदेखिको लागि दिएको होइन।
अनि 5,000 चाहिँ परिवारको लागि असोज 6 गतेदेखि फैसला भयो, कार्तिक 27 गते 18 गते यो कोठा पत्ता लगाइसकेपछि यो फोरेर बस्छ भनेर हतार हतार कार्तिक 27 गते मलाई पैसा हालेको छ क्या। उसले कागज गर्नुभन्दा नै मङ्सिर 4 गते कागज गरेको छ, तर उसले थाहा पाउनुभन्दा अगाडि नै हतार हतार पैसा हालेको छ क्या। यहाँ आएर बसेर फोरिहाल्छ भनेर, श्रीमती सँगै छ भनेपछि त डिभोर्स हुँदैन, त्यो भएर यहाँ आएर फोरेर बस्छ भनेर चाहिँ हतार पैसा दिएको छ क्या।
त 3 वर्ष अगाडि यही कोठामा बस्यो भने होइन तपाईँ?
यही कोठामा नि सामान यही हो, देखिहाल्नु त सबै छ।
फेरि पछि कसरी चाहिँ फेरि कोठा पत्ता लागेन, फेरि कोठा खोज्नु पऱ्यो, कोठा पर्नुपर्ने कुरा कसरी आयो?
20 महिनासम्म त कोठा मुद्दा लड्दा लड्दा सानो नानी काखमा म प्रेग्नेन्सी थाहा थिएन।
कोठा त यहीँ छ भन्ने त तपाईँलाई थाहा थियो पहिला।
यो त 25 तारिक यो वैशाखदेखि सारेको, 76 सालको वैशाखदेखि यहाँ बसेको।
3 वर्ष अगाडि पछि वैशाखदेखि सार्नु।
योभन्दा अगाडि मलाई माघ 28 गते नाता कायमको फैसला हुनुभन्दा अगाडि नै निकालिसकेको छ। अब नाता कायम छ, यसलाई मैले राख्नुपर्छ, जिम्मा लिनुपर्छ भन्ने उसलाई त थाहा छ नि त। त्यो फैसला हुनुभन्दा उसको बुढी हो बच्चा हो, सँगै सुतिरहेको थियो, सँगै बसेर थाहा थियो।
उहाँले डिभोर्स मागिरहनु भएको छ, तपाईँ डिभोर्स दिन सक्नुहुन्छ?
कानुनले पो दिनुपर्छ, मैले दिने हो त?
तपाईँ राजी खुसी हुनुहुन्छ डिभोर्सको लागि?
मैले त म दिन्न। छोरी मान्छेले नचाहेसम्म जबरजस्ती डिभोर्स गर्न त पाइँदैन, कानुनमा पनि त छैन त। महिलाले श्रीमतीले नचाहँदा नचाहँदै डिभोर्स गर्न पाइँदैन।
अब अन्त्यमा भनिदिनुहोस् के चाहिँ चाहनुहुन्छ तपाईँ?
नयाँ कानुनमा म भन्छु, नयाँ कानुनमा म उसले नियम नबुझेको कि के हो म बुझाउँछु होइन।
अन्त्यमा छ हामी, अन्त्यमा के चाहनु?
उसको वकिलले पनि सुनोस् है, उसको वकिलले धेरै मेरो वकिललाई फोन गरेर रिक्वेस्ट गरिरहेको छ, पैसामा बिकाउनु खोजेर। मेरो पैसाको जिन्दगी होइन क्या, खेलाउन होइन, त्यसको दिदी बहिनी जस्तो पैसामा बिक्ने केटी होइन क्या, पैसा कमाउने होइन क्या। म बिहा गरेर बच्चा पाउँदै पैसा लिएर चाहिँ कमाउनलाई बिहे गरेको होइन क्या। यदि म ब्ल्याकमेलर केटी थिएँ भने यो बच्चा एउटा पैसा लिएर म एबर्सन गर्थेँ होला नि त होइन, पैसैको लागि र ब्ल्याकमेलै गरेर हिँड्ने भए त एउटै बच्चा छोरी हुँदाखेरि म ब्ल्याकमेलर केटी हो भने त पैसा लिएर मैले एबर्सन गर्थेँ नि त। अर्को बच्चा फेरि दोस्रो जन्म दिन थियो होला नि त, म ब्ल्याकमेलर केटी हो भने म फेरि पनि किन बस्छु, म यहीसँग बस्छु।
अहिले बच्चालाई दोष दिनुभन्दा नि बच्चा मेरो बच्चा हो भनेर उहाँले स्वीकारिसकेको अवस्था छ।
हजुर,
बच्चालाई धेरै दोष, बच्चालाई दोष दिने, तपाईँहरूको श्रीमान श्रीमतीको झगडामा बच्चालाई दोष दिने कुराहरू र बच्चाको चाहिँ भविष्यमाथि यस्ता कुराहरू त्यो गर्नु भन्दाखेरि पनि अब तपाईँ के चाहनुहुन्छ भन्ने कुरा मात्र रह्यो यहाँनिर।
जबरजस्ती स्वीकार्नुपर्छ के अदालतले उहाँलाई जबरजस्ती? उसले त मेरो बेइज्जत बदनाम, मेरो छोरीको बदनाम गर्यो नि त। म के चाहन्छु, म मेरो श्रीमान हो, म श्रीमानका घरमा बस्न चाहन्छु।
सधैँभरि यसरी त अब श्रीमान श्रीमती मिडियामा आएर झगडा मात्र गरेर मात्र पनि त नहोला, समस्याको समाधानतर्फ लाग्नु पऱ्यो नि त।
म समस्या म त अब जहिलेसम्म मुद्दाको 9 सिंह छ, 9 वर्ष 9 म मरे पनि मेरो छोराछोरी लडिरहन्छ, यो मुद्दा चाहिँ लडि नै रहने हो।
कि समस्या चाहिँ उब्जाइरहने हो एकअर्काले?
लड्ने त्यो रेपिस्टको घरमा मेरो छोरी जाँदैन होइन, रेपिस्टको फ्यामिली रेपर हो है, उसले कतिवटा रेप गरेको छ, 14 वर्षको सभासदको छोरीलाई रेप गरेर हिँडेर पार्टीबाट आउट भएको केटा हो। सोध्नुहोस् मिडियामा गएर, माओवादीको पार्टी कार्यालयमा गएर सोध्नुहोस्, यसले सभासदको छोरीलाई रेप गरेर पार्टीबाट आउट भएको हो कि होइन भन्ने कुरा प्रमाण लिएर आउनुहोस् तपाईँहरू। मैले चाहिँ धेरै सुनेँ, उसको त्यो दिदीलाई पनि मैले कुरा गरेँ होइन।
अब अन्त्यमा होइन, अब तपाईँले श्रीमानको हक अधिकार चाहिन्छ भनेर भनिरहँदाखेरि तपाईँले बस्न पाइरहनु भएको छ, बसिराख्नु भएको छ।
अन्त्य नभन्नु अझै हजुर हक अधिकार उसले आफ्नो कर्तव्य दायित्व पुरा गर्नुपर्छ होइन।
के के पुरा गर्नु पर्यो ठ्याक्क, के के पुरा गर्नु पर्यो ठ्याक्क भन्दैछ।
उसले बिहा गरेको मान्छे श्रीमती अर्काले दायित्व पुरा गर्छ त? 3 वर्षसम्म त दायित्व पुरा नै होइन।
घरमा लगेर राख्नु पर्यो तपाईँलाई हो?
घरमा त अब उसको घरै छैन, उसले अंश बुझ्दाखेरि घरै नबुझेको छ, उताको छोराले 41 रोपनी दिएको छ, उसले 8 रोपनी बुझेको छ। मेरो नाता कायमको फैसला फागुन 29 गते भएको छ, उसले माघ 28 गते मलाई के अरे घरबाट निकालेको छ, पुस 29 गते गएर अंश बुझेको छ। त्यो नियतबाटै थाहा पाउनुपर्छ कि उसले मलाई किक आउट गर्न त उता एकदम तयारी रहेछ नि त, पहिलेदेखि तयारी थिएन त, तयारी भएर त उसले मलाई अब यसलाई नाता कायम हुन्छ, यसलाई म किक आउट गर्छु, निकाल्छु, भदौ लाग्छ मुद्दा हाल्छु भनेर त्यसरी योजनाबद्ध हिसाबले घरबाट निकालेको के। उसले त कसरी हुन्छ अर्को केटीसँग चाहिँ बस्न र बिहे गरेर बिहे दर्ता गराउन त्यसरी योजना बनाइएको। तपाईँले अंश बुझ्दैबाट थाहा पाउनुहोस् न, नाता कायमको फैसला हुनु 2 महिना अगाडि अंश गएर बुझेपछि यसले त योजना बनाएको त बुझ्यो नि त, त्यही पनि त्यो 8 रोपनी होइन है, चौताको छोरालाई 41 ऊ 8 रोपनी बुझ्नुबाटै बुझ्नुहोस् त, 20,000को अंश दिएर चाहिँ उसले किक आउट गर्नु खोजिरहेको छ क्या, मेरो पैसा खानलाई क्या, मेरो पैसा लुटेको छ नि त, त्यो खानालाई र पचाउनलाई उसले योजना गरेको क्या। अब सँगै बसेर त बुढीको पैसा फिर्ता दिनुपर्छ।
हुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म केही भन्नु छैन, मेरो त मुद्दै छ, मुद्दै लडिरहेको छु।
के भन्नु छ?
अब उसको म्याद सिद्धिँदैछ, अब उसले मलाई मुद्दा हाल्नु बाँकी छ, त्यो भएको कारणले वेट गर्दैछु, हेरौँ 24 गतेसम्म उसको म्याद हो।
हुन्छ, यो विषयमा फेरि थप आवश्यक परेको खण्डमा हामी तपाईँसँग जोडिरहनेछौँ। तपाईँले जुन किसिमको जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद भाइ।